यसरी ठुलो मास काम गरिरहेको छ, यहाँले देखिरहनु भएको छ। यति ठुलो मास निरन्तर काम गरिरहेको छ, निरन्तर काम गरिरहेको छ यो घाममा है।
यहाँ नजिकै भएकोले गर्दाखेरि श्रममा एकछिन सहभागी हुँ भनेर आएको।
श्रममा आउनुभयो
रमाइलो हुँदो रहेछ, रमाइलो भयो, काम पनि हुँदो रहेछ।
है, रमाइलो मात्रै काम पनि हुँदो रहेछ।
मान्छेको एउटा इच्छा शक्ति पनि ले ठुलो काम गर्दछ। जुन हाम्रो नगर प्रमुख या हाम्रो अभिभावक हर्क साम्पाङजीले जुन अभियान चलाउनु भएको छ, यो सायद हाम्रा राष्ट्रिय नेताहरूले पक्कै पनि उहाँहरूको मन मस्तिष्कमा बस्नुपर्छ जस्तो लाग्छ। तर अभाग्यवश हामीले ती खालका हाम्रा राष्ट्रको नेताहरू या हाम्रो राष्ट्रिय अभिभावक पाइरहेको अवस्था छैन जस्तो लाग्छ। तर ढिलै भए पनि हामीले सुरुवात गरेको, हाम्रो नगर प्रमुखले सुरुवात गरेको यो नै सायद ती हाम्रा ठुलो भनाउँदा पार्टीहरू, राष्ट्र हाँक्ने नेताहरूले यहाँबाट हाम्रो हर्क साम्पाङको अभियानबाट उहाँहरूको दिमागमा केही चिज चाहिँ अवश्य नै पसेको छ जस्तो लाग्छ। उहाँ विभिन्न विकसित मुलुकहरूमा गएर हेरिएको छ र उहाँको भिजन र हामीले देखेको ती हाम्रो अभ्यासहरूले मिल खानु गयो र उहाँले साथ माग्नु पनि भयो, साथ दिने हाम्रो भुपूहरू पक्कै पनि अगाडि बढेकै हो।
हजुर हो, वाल ढलाइ हुँदै यहाँ माथि सिरानसम्म आइसकेको छ। अब फेरि दोस्रो चरणको हुँदै फिनिसिङ हुँदै आउनेछ भन्ने मलाई लागिरहेको छ।
मैले भन्नुपर्दाखेरिमा यो जुन चाहिँ यो जनसमाधान भनेको
हजुर,
सबभन्दा पहिला हामी हङकङमा हुँदा, हामी बर्डरमा बस्दा जस्तै माओसेतुङको पालामा यस्तै खालको हुन्थ्यो माओसेतुङको पालामा।
ए हजुर हजुर, माओसेतुङको, वाह हजुर,
अनि तपाईँको उहाँको चाहिँ के थियो भन्दा एक्ज्याक्ट यही नै हो। तर बिहान उनीहरूको आउँछ, आएपछि उनीहरूको त पक्का युनिफर्म हुने र एउटा आर्म्स पनि दुईवटा तिनवटा बोक्ने हो। अनि ठ्याक्कै काम गर्ने ठाउँमा आएर एकखेप उनीहरूले राष्ट्रिय गाना गाउँछ।
ए राष्ट्रिय गान गाउँछ। हजुर
त्यसको बादमा लुगा सुगा फुकाएर ठ्याक्कै ठाउँमा राख्छ। एकजना बन्दुकवालाले ठ्याक्कै त्यहाँ रुँगेर बस्छ, अनि अरू चाहिँ काममा जान्छ यसरी नै।
हजुर, नमस्कार दर्शक महानुभाव, welcome to back. फेरि यहाँहरूसँग आइपुगेँ अर्को एउटा भिडियो लिएर। यो स्वस्तिका चोकको दक्षिणतिरको ड्रेनको काम भइरहेको दृश्य देखाउँदै, र भनिन्छ नि एक थुकी सुकी सय थुकी नदी, त्यस्तै आज यहाँ देखिरहनु भएको छ। सयौँ श्रमदाताहरू हुनुहुन्छ, म हजारौँ भन्दिनँ, तर जुन तरिकाले काम भइरहेको छ यो दृश्य अत्यन्तै रहर लाग्दो छ है। यसरी ठुलो मास काम गरिरहेको छ, यहाँले देखिरहनु भएको छ। यति ठुलो मास निरन्तर काम गरिरहेको छ, निरन्तर काम गरिरहेको छ यो घाममा है। यहाँ बिचमा मेयर साहबको हुटिङ छ अहिले, यहाँले देखिरहनु छ। दुई दुईवटा मिक्सर, धरान उपमहानगरपालिकाको मिक्सर, अनि त्यस पछाडि कमिला जसरी काम भइरहेको छ, श्रमदान भइरहेको छ। यो एउटा लहर छ धरानमा, र मैले भन्ने गरेको छु धरानमा के श्रम अभियान विभिन्न अभियानबाट विकासको मूल फुटेकै हो त? पक्कै पनि दर्शक महानुभाव, यहाँलाई यो दृश्य देखाइरहँदा लाग्छ धरानमा विकासको मूल श्रम अभियानबाट, मेयर हर्क साम्पाङको अभियानबाट फुटिरहेको छ। र यहाँ मात्रै होइन यतिखेर, र यहाँ मात्रै यो भिड होइन दर्शक महानुभाव, यस्तै खालको अर्को सानो एउटा भिड छ सर्दु श्रम संस्कृति पार्क प्रवेशद्वार नजिकै रहेको सर्दुको पुलमा। त्यहाँ पनि चाहिँ के भइरहेछ भन्दा अहिले हाम्रो ज्ञानोदय यतै हुनुहुन्छ, हुनु चाहिँ होइन, ज्ञानोदयको कमान्डमा त्यहाँनिर श्रमदान भइरहेको छ। पुल रोक्ने, जुन पुलमा क्षति हुन आँटेको छ बाढीले भनेर त्यो ठाउँलाई रोक्ने गरी एउटा अभियान चलिरहेको छ। र त्यहाँबाट लगभग हिँडेर 20-25 मिनटको उकालो चढेपछि धरान बिचको चिउरीबासदेखि केही तल अर्को श्रम संस्कृति पथ मार्ग उमेश राईको नेतृत्वमा त्यहाँ काम भइरहेको छ। अनि अर्को भनौँ यहाँलाई, यहाँ यसरी भइरहेको नै छ गोर्खा चौतारी, त्यसै गरी ढुङ्गे कला पार्क यतिखेर तीव्र गतिमा निर्माण भइरहेका छन्। के यी कामहरू विकास होइनन्? के यी कामहरू अभियानबाट बनेका यी कामहरू धरानको विकास र एउटा धरानको पूर्वाधार निर्माणको काम होइन र भन्न चाहन्छु म यहाँहरूलाई। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, अत्यन्त जाँगर लाग्दो, रहर लाग्दो गरी यो अभियान अगाडि बढिरहेको छ। अब म यहाँहरूसँग थोरै कुराकानी गर्नेछु। दाजु हुन्छ, नमस्कार।
नमस्कार नमस्कार।
यहाँको शुभ नाम?
मेरो मेजर दलबहादुर राई, डिबी राई भनेर बुझ्छ।
हजुर, कहाँ यहाँको घर चाहिँ? यहाँनिर
मेरो नजिकै यहाँ सिपाही चोक नै हो।
श्रमदान गरेर दुस्रै फुस्रै तपाईँ पनि?
अलिकति सघाएको श्रमदान भन्छन्, कस्तो हुँदो रहेछ भनेर आजसम्म मैले जाने इच्छा त थियो थुप्रै, तर जाने मौका नपाएको पनि होइन।
हजुर हजुर,
तर मेरो आफ्नो स्वास्थ्यले गर्दाखेरि पाइप तान्नु चाहिँ म गइनँ भएकै कुरो।
ए
तर उहाँ हाम्रो मेयर हर्क साम्पाङजीले तानेर लिएको पानी चाहिँ मैले उपभोग गरिरहेको छु।
हजुर,
त्यसको लागि म आभार व्यक्त पनि गर्न चाहन्छु। आज यहाँ नजिकै भएकोले गर्दाखेरि श्रममा एकछिन सहभागी हुँ भनेर आएको।
श्रममा आउनुभयो
रमाइलो हुँदो रहेछ, रमाइलो भयो, काम पनि हुँदो रहेछ।
है, रमाइलो मात्रै काम पनि हुँदो रहेछ।
मान्छेको एउटा इच्छा शक्ति पनि ले ठुलो काम गर्दछ। जुन हाम्रो नगर प्रमुख या हाम्रो अभिभावक हर्क साम्पाङजीले जुन अभियान चलाउनु भएको छ, यो सायद हाम्रा राष्ट्रिय नेताहरूले पक्कै पनि उहाँहरूको मन मस्तिष्कमा बस्नुपर्छ जस्तो लाग्छ। तर अभाग्यवश हामीले ती खालका हाम्रा राष्ट्रको नेताहरू या हाम्रो राष्ट्रिय अभिभावक पाइरहेको अवस्था छैन जस्तो लाग्छ। तर ढिलै भए पनि हामीले सुरुवात गरेको, हाम्रो नगर प्रमुखले सुरुवात गरेको यो नै सायद ती हाम्रा ठुलो भनाउँदा पार्टीहरू, राष्ट्र हाँक्ने नेताहरूले यहाँबाट हाम्रो हर्क साम्पाङको अभियानबाट उहाँहरूको दिमागमा केही चिज चाहिँ अवश्य नै पसेको छ जस्तो लाग्छ। गर्नु नगर्नु उहाँहरूको आफ्नो इच्छा हो, तर अब राष्ट्रलाई अगाडि बढाउने हो भने, विकासलाई अगाडि बढाउने हो भने यो हर्क साम्पाङको अभियानलाई साथ नदिकन अबको भविष्य हाम्रो नेपालीको लागि सायद दुःख हुन्छ जस्तो लाग्छ। यो अभियानमा लागेन भने हाम्रो नेपाली हाम्रो युवाहरू के गर्छन् भन्ने हाम्रो राष्ट्रिय नेताहरूले सोच्नै पर्छ जस्तो लाग्छ। मेरो विचारमा आज म सहभागी आज मात्रै भएँ भौतिक रूपमा, तर मेरो आर्थिक र मन आफ्नो मेरो चाहिँ सधैँ नै हर्क साम्पाङप्रति थियो, अहिले पनि छ, भोलि पनि हुनेछ। यस्तै नेताहरू जन्मियोस् यो सहरमा पनि, यो नगरमा पनि र राष्ट्रमा पनि। धन्यवादहरू।
अर्को कुरा चाहिँ लाउरेहरू पनि हर्क साम्पाङको अभियानमा मजाले जुट्नु भएको छ कि यतिखेर। अब तपाईँ मेजर साहब हुनुहुन्छ होइन, एउटा कस्तो भने गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ, खानेपानीको अभियानमा पनि लाउरेहरू जुटिरहनु भएको छ। पहिलाका मेयरहरू भन्दा पनि हर्क साम्पाङको यो अभियानमा निकै राम्रो लाउरेहरू जुट्नुको पछाडि के छ?
होइन, अब पहिला पहिलाको मेयरहरू यो नगरमा नदेखेका होइनौँ हामीले।
काम गर्नुभयो उहाँले। हजुर हजुर,
पञ्चायतकालदेखि अहिलेसम्मको मेयरहरू थुप्रै हामीले हेरेका छौँ। उहाँहरूलाई पनि हामीले साथ दिनु त नखोजेको त होइन, तर उहाँहरूको अभियान, उहाँहरूको आफ्नो सोचहरू सायद धराने जनताप्रति भन्दा पनि आफ्नो पार्टीप्रति धेरै भयो कि जस्तो लागिरहेछ है।
ओहो,
उहाँहरू पार्टीबाट आउनुभयो, तर धरानेले पाएको पहिलो स्वतन्त्र अभिभावक हो।
यो स्वतन्त्र अभिभावको उहाँको भिजन हामी लौरेहरू विदेशमा गएर विभिन्न ठाउँमा विभिन्न विकसित मुलुकहरूमा गएर हेरिएको छ र उहाँको भिजन र हामीले देखेको ती हाम्रो अभ्यासहरूले मिल खानु गयो र उहाँले साथ माग्नु पनि भयो।
हजुर
साथ दिने हाम्रो भूपुहरू पक्कै पनि अगाडि बढेकै हो।
हो,
धरान त्यसै त लौरेहरूको सहर भनेर पहिला चिनिन्थ्यो, अहिले त्यो वास्तवमा छैन। तर पनि हामी ती नामलाई हामी यथावत राख्ने हाम्रो जति पनि भूपुहरू छौँ, Indian, Singapore, Hong Kong, Malaysia, even नेपालका नेपाली सरकार जागिर खाएर अवकाश पाउनुभएका हाम्रो सम्पूर्ण भूपुहरू सबैले नै यो सहरलाई एउटा लौरेको सहर हो भन्ने नामलाई यथावत राख्ने हाम्रो कोसिस पनि हो। र अहिले जुन हाम्रो मेयरले अगाडि बढायो उहाँलाई साथ यही कारणले पनि दिएको हो, यो सहर लौरेको हो। अनि त्यही कारणले गर्दाखेरि हामी उहाँलाई साथ दिएको। मान्छेले भनाइ गर्छन् लौरेको छोरा भएकोले दिएको होला, तर यो कदापि होइन, त्यो होइन, कदापि होइन।
त्यो होइन,
उहाँको भिजन हो, उहाँको भिजनलाई साथ दिएको हामीले लौरेलाई, लौरेको छोरा, लौरेको सन्तान हो भनेर साथ दिएको थियो, पटक्कै होइन।
उहाँको अभियान र काम भिजन। ए हिजो तिलक राई पनि त लाउरेकै छोरा थियो होइन?
थियो लौरेकै छोरा थियो। योभन्दा पहिलाका मेयर हाम्रो कृष्ण राई, उहाँ पनि लौरेसम्म सम्बन्धित परिवार थियो, तर उहाँहरूलाई पनि साथ नदिएको चाहिँ होइनौँ।
हो,
तर जति पनि अहिले यो अभियान छ, यो भिजन छ, यो भिजनलाई चाहिँ अहिले हाम्रो लौरेहरू एक प्रकार लागि परेको छ भन्दा सायद म गल्ती हुँदिनँ होला।
फरक पर्दैन। मित्र साहब, यहाँले अत्यन्त मुनासिब कुरा के गर्नुभयो भने यो लाउरेहरू तपाईँको चाहिँ कस्तो भने हिजो लाउरेहरूलाई बोलाइएन र लाउरेहरूलाई धेरै आरोप पनि लगाइयो, पैसा भएको बुद्धि नभएको। तर मेयर हर्क साम्पाङले यस्तो तरिकाले भिजन अगाडि बढाउनु भयो, लाउरेहरूको मन जित्नुभयो होइन?
यो पक्कै हो। यो हजुरले जुन कुरा भन्नुभयो लौरे जति बुद्धि नभएको भनेर धेरै हाम्रा नेपाली दाजुभाइहरू नै भन्नुभयो। विशेष गरी भन्दा अनौठो होला, हाम्रो आर्यन जाति दाजुभाइले यी कुराहरूलाई निकै व्यापक रूपले चलाए।
हजुर
यी राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङहरूको बुद्धि छैन, लौरे जान्छन्, बन्दुक हानेर सिकेर आउँछन् अनि त्यही कुरा गर्छन् भने। तर होइन, हामी लौरेहरूले होला बुद्धि उहाँहरूभन्दा पक्कै पनि कमी छ होला हाम्रो, तर पैसा भएको भन्दामा हामी पैसा भएको चाहिँ होइनौँ होइन। तर हामीले कसरी बाँच्नुपर्छ भन्ने चाहिँ सिकेको चाहिँ हौँ। हाम्रो परिवारलाई अलिअलि हाम्रो पुर्खाले केही नगरे पनि हामीले केही गरिराखौँ भन्ने सोच चाहिँ पक्कै भएको हो हाम्रो। तर बुद्धि नभएको भन्नाले हामी धेरै देशहरूमा घुमेर हामीले विभिन्न विकसित ठाउँको विकसित देशहरूका विकासहरू हेरेका छौँ। ती हेरेका कारणले गर्दा हामी लौरेहरूलाई कुनै न कुनै चिज हामीसँग छ, हामीले ती चिज देखेका छौँ, ती चिजहरू हामीले यो ठाउँमा सदुपयोग गरौँ। हेर्नुहोस्, यहाँनिर धरानमा लौरेहरूले बनाएका आफ्नो व्यक्तिगत भए तापनि यी घरहरू, यी बिल्डिङहरू, यी बाटाघाटाहरू एवं कुरोहरू छन्।
हजुर।
त्यसले गर्दाखेरि ती कुरोहरू हामीले विदेशमा सिकेको, यहाँ हामी नेपालमा सिकेका त होइनौँ, विदेशमा गएर देखेर आएर ती कुरालाई पनि यहाँ पनि केही झल्काउँ भनेर गरेका। एक्जाम्पल गार्डनिङ गर्नेदेखि लिएर फुलबारी सजाउनेदेखि लिएर एवं कुरोहरू सानो भए पनि केही चिज सुरुवात गरौँ भनेर हामीले गरेको हो। त्यसमा हामीलाई भन्ने गर्छन् बुद्धि भएको, ए धन भएको बुद्धि नभएको, 10वटा बिल्डिङको अट्नेमा एउटा बिल्डिङ एउटा घर बनाएर बसेको छ भन्ने खालको हामीलाई दोषहरू लाउँछन्, अभियोगहरू लाउँछन्। तर होला उहाँहरूको सोचमा त्यो ठिकै होला, तर हामीले चाहिँ केही चिज विदेशमा गरेको यहाँ पनि झल्काउँ भन्ने किसिमले गरेका हो।
अब यसरी नै हर्क साम्पाङको अभियान तपाईँ यस्तो बेलामा पनि श्रम गर्नुभयो होइन, यसरी नै श्रम अभियान अगाडि बढिरह्यो भने मेयर हर्क साम्पाङको यो अभियानले धरानलाई कतिको चाहिँ राम्रो होला?
होइन, अब यो अभियान उहाँले सुरु गर्नुभएको छ, यो सुरु गरेर लागू गरेको त झन्डै 1.5 वर्ष जस्तो मात्रै हुनेछ। त्योभन्दा पहिले त उहाँले त अभियान उहाँले सोच मात्रै गर्नुभयो, उहाँले सानो ग्रुपबाट सुरु गर्नुभयो, अहिले यत्रो व्यापक ग्रुप बनाउनु भएको छ।
हजुर।
यो अभियानले धरानलाई त गर्छ नै गर्छ, अगाडि बढाउँछ नै। मान्छेले जे भने तापनि धरानको विकास 10 वर्ष पछाडि ढकलियो भनेर भन्ने गर्छ यी पार्टीहरूले। जे भने तापनि 10 वर्ष पछाडि यस्तै अभियान भयो भने धरान एउटा नेपालको एकदमै एक प्रकारको अगाडि बढेको सहरमा चिनिन्छ भनेदेखि यो अभियान नेपाल अधिराज्यभरको सबै नगरहरू, पालिकाहरू र इभन केन्द्रमा बस्ने केन्द्रका नेताहरूले अगाडि बढायो भने नेपाललाई नै यसले एक प्रकारको विकासपट्टि अगाडि बढाउने भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
जस्तै यो ड्रेन बन्दै गर्दाखेरि पनि विवाद भयो होइन, आज यति राम्रो बन्दैछ, यो विवाद त तपाईँले थाहा पाउनुभयो, के भन्नुहुन्छ?
अब मैले उमा हेरेँ, झट्टै उमा मात्रै हेरेँ, उहाँसँग व्यक्तिगत भएन। उहाँहरू अब अघि भने जस्तै उहाँहरू निर्देशित मान्छेहरू हो, एकदम निर्देशित भएर चल्ने।
निर्देशित।
उहाँहरूलाई त्यो चले बापत केही चिज उहाँहरूको ऊ पनि होला, पुरा नभनौँ, उहाँहरूको सोच अर्को होला। उहाँहरूले यसरी स्वतन्त्र अभिभावक अगाडि बढेको देख्नु पटक्कै मान्दैन, यो भएकै कुरो हो। उहाँहरू पार्टीबाट चल्ने हो, अब स्वतन्त्र आफ्नो त्यो विवेकले चल्ने हो। त्यसले गर्दा त्यो विवाद उहाँले गर्नु उहाँको लागि ठिक थियो होला, तर धराने जनता, यो टोलवासी त्यो पक्षमा, त्यो विवादको पक्षमा छ जस्तो लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
भर्खरै चाहिँ हाम्रो मेजर साहबले भन्नुभयो, उहाँ पनि श्रमदान गरेर हिलै हिलै आउनु भएको छ। उमेरले भन्दा पनि मन हुन्छ कि मान्छेको, यो हिसाबमा यसरी यति राम्रो अभियान भनेर उहाँले पनि भनिसक्नु भएको छ। र यो कमिला जसरी जुटिरहेको यो श्रमदाताहरूको यो जोस र यो जाँगर हेर्दा यसरी निरन्तर धरान अगाडि बढिरह्यो भने धरान कसो नबन्ला भनेर उहाँले भन्नु भइसकेको छ। वास्तवमै एक एक मिलेर अगाडि बढियो भने यो पक्कै पनि अत्यन्त राम्रो हुनेछ भन्दै म यहाँ अहिले ड्रेनको पहिलो चरणको वाल ढलाइ हुँदै यहाँ माथि सिरानसम्म आइसकेको छ। अब फेरि दोस्रो चरणको हुँदै फिनिसिङ हुँदै आउनेछ भन्ने मलाई लागिरहेको छ। र यति गजबले उहाँहरू श्रमदान गरिरहनु भएको छ कि यो मलाई एक प्रकारले चाहिँ साँच्चै गजब लागेको छ है। यो आज स्वस्तिका चोक दक्षिणको यो ड्रेन बन्दै गरेको यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार है, मेरो हेमला लिम्बू।
मामा, तपाईँ पनि सङ्घ संस्थामा यति सक्रिय मान्छे होइन, आज यसरी डाँडामा बसेर रमिता गरिरहनु भएको छ। आजको यो श्रमदान कस्तो लाग्यो हेमलाल मामालाई चाहिँ खास चाहिँ?
मैले भन्नु पर्दाखेरिमा यो जुन चाहिँ यो जनसमाधान भनेको
हजुर।
सबभन्दा पहिला हामी हङकङमा हुँदा, हामी बोर्डरमा बस्दा जस्तै माओसेतुङको पालामा यस्तै खालको हुन्थ्यो माओसेतुङको पालामा।
ए हजुर हजुर, माओसेतुङको, वाह हजुर।
अनि तपाईँको उहाँको चाहिँ के थियो भन्दा एक्ज्याक्ट यही नै हो। तर बिहान उनीहरूको आउँछ, आएपछि उनीहरूको त पक्का युनिफर्म हुने र एउटा आर्म्स पनि दुईवटा तिनवटा बोक्ने हो। अनि ठ्याक्कै काम गर्ने ठाउँमा आएर एकखेप उनीहरूले राष्ट्रिय गाना गाउँछ।
ए राष्ट्रिय गान गाउँछ। हजुर
त्यसको बादमा लुगा सुगा फुकाएर ठ्याक्कै ठाउँमा राख्छ। एकजना बन्दुकवालाले ठ्याक्कै त्यहाँ रुँगेर बस्छ, अनि अरू चाहिँ काममा जान्छ।
हजुर,
यसरी नै उनीहरूको कस्तो हुन्छ भने एउटा फलामको डान्ठी यसरी बोक्या हुन्छ, अनि हिर्काउनु एउटा फलामको डान्ठी हुन्छ, ट्याङ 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 तिनपल्ट हिर्काएपछि काममा कुर्र सबै गयो।
ठङ ठङ हिर्काउने। हजुर,
त्यहाँ रुङ्ने हतियार रुङ्गिराखेको छ। अनि त्यस्तो खालको चाहिँ मैले पहिला सानोदेखि त्यो पल्टन हुँदा देखेको हो।
पल्टनमा हुँदा देख्नुभएको।
अब अहिले म्याक्सिमम् यो हाम्रो हर्क साम्पाङजी मेयरजीतिर आइसक्नु भएपछि उहाँको एक्ज्याक्टली मैले त्यही खालको चाहिँ नि ऊ देखिराखेको छु।
हजुर, माओसेतुङको जस्तै श्रमदान है,
एकदमै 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 एक्ज्याक्टली ठ्याक्कै।
ठ्याक्कै।
अनि उनीहरूको चाहिँ ठ्याक्कै खाना खाने समयमा पनि के गर्छ, घन्टी बज्छ 3 पल्ट, अनि उनीहरूले ठ्याक्कै काम छाड्छ, खाना साना खान्छ।
हजुर।
मोटामोटी 1.5 घन्टा आराम उनीहरूको। त्यहाँदेखि फेरि उनीहरूको पुली सरासी एउटा त्यहाँ आउँदो रहेछ, उसले चाहिँ उचालेर ढ्याङ ढ्याङ 3 पल्ट हिर्काएर जुरुक्क उठेर फेरि काममा जान्छ।
हजुर हजुर।
अनि दिउँसोभरि काम गर्छ गर्छ उनीहरूले 5-6 बजीसम्म। अनि त्यसमा पनि उनीहरूको उही त्यो घन्टी बजाउँछ बजाउँछ आउँछ। त्यसको बादमा सबै त्यहाँदेखि उनीहरूको लुगा फाटा सरकारी लुगा लगाउँछ, हरियो लुगा। त्यसको बाद उनीहरू फेरि यति नै जान्छ, इन्डिभिजुअली होइन,
ए लाइन।
लाइन भएर त्यहाँदेखि बन्दुक बोकेर जान्छ।
हजुर। ओहो।
अनि त्यो स्विटर चाहिँ हामीले माथि बसेर दूरबिनले हेरेर लेख्नुपर्छ, यति बजी यति यति चाहिँ नि उनीहरू आएको थियो, यसरी चाहिँ काम गर्यो, यसरी खायो, सबै लेखेर हामीले चाहिँ ब्रिगेड भन्ने एउटा हुन्छ आर्मीको ठुलो, त्यो हेडक्वार्टरमा एकदमै स्विटर पठाउनु पर्ने डेली।
हजुर हजुर।
अनि त्यस्तो खालको एउटा देखेँ। उहाँहरूको यस्तो धान रोपाइ मकै रोपाइ सबै यस्तै पाराको हो।
ए
त्यसले गर्दाखेरि यो अहिले मैले हर्कजीको मैले देखेँ। अब मोटामोटी अब धरान त अबको एक दुई वर्षमा यस्तै हो भने त बनिहाल्छ, तर यो काम चाहिँ अधिराज्यभरिको त्यहाँदेखि सबै नेताले सबै त्यहाँदेखि नेपालीले बुझेर यो खालको प्रयोग गरेर गयो भने अब नेपाल बन्नुले केही समय लाग्दैन।
भनेपछि आज हेमलाल मामालाई यहाँ बसेर हेरिरहँदा माओसेतुङको याद आयो है त्यो अभियान।
हजुर, एकदमै एकदमै एक्ज्याक्ट कामै त्यही छ, त्यसले गर्दा त्यो खालको छ।
हजुर। फेरि उहाँहरू पनि लगभग लगभग उस्तै उस्तै ड्रेस छ होइन श्रमदाताहरूको?
हजुर, त्यस्तै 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 उहाँहरूको पनि त्यस्तै हो। माथि उही फिल्टर लगाइहाल्छ अनि काम गरेर यही हो एकदमै।
हजुर। कति सालतिरको कुरा मामा यो तपाईँको?
हजुर, यो इङ्ग्लिस 2061-62को कुरो हो।
कति सालतिरको कुरा तपाईँ? अङ्ग्रेजी सम्बत होइन?
त्यहाँ त्यहाँ चिना र ब्रिटिसको चाहिँ एउटा गडबड भएको थियो, त्यो समयको कुरो हो।
हजुर।
त्यति बेला हामी बोर्डरमा पुगेर एक महिना 1.5 महिना बस्नुपर्छ, अनि त्यो हेरेर त्यसो गर्नुपर्छ। काम गरे एकदमै एक्ज्याक्ट यही छ। अब यही पाराले हामी गयौँ भने
तर यो हिजो चाहिँ चाइना जस्तो समृद्ध राष्ट्र बन्नु माओको ठुलो अभियान थियो होइन? अब धरानमा हर्क साम्पाङले गरेको यो अभियानलाई माओले गरेको अभियानसँग तपाईँले तुलना गर्नुभयो, त्यस्तै लाग्यो भन्नुभयो। यो तपाईँले देख्नुभएको 1960-61तिरको कुरा भनेपछि होइन, वास्तवमै भन्नुपर्दा चाहिँ यो अभियान राम्रो हो नि,
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो।
तर किन विरोध हुन्छ मामा? यो किन विरोध गर्छन् कि
हजुर, अब यो त विकास विरोधी अहिले चाहिँ विरोध गर्छ। अब एउटा यही मिसाल दिउँ न, यहाँ ठेक्का
लाउनु पर्छ भने?
लागेर दियो भने
हजुर
10 करोड आयो, 10 करोड आयो भने 5 करोड खाइदिन्छ, 5 करोडले काम बनाउँछ।
हजुर।
अनि कस्ता हुन्छ, कस्ता सबै बगेर जान्छ, बिग्रिन्छ। त्यसको बादमा अब त्यो चाहिँ के हुन्छ भन्दाखेरिमा डबल खर्च।
ओहो।
अनि हाम्रो चाहिँ लाइन टोलको जनतालाई पनि दुःख।
हजुर।
त्यसले गर्दाखेरि एकैचोटि यसरी दह्रो बनाएर गर्ने यो त कमसेकम 40-50 वर्ष केही पनि हुँदैन नि त।
यो त यति बलियो भन्यो नि, तपाईँ लाउरेहरूले त यस्तो कुराहरू धेरै जान्नुहुन्छ। कति बलियो बन्दैछ भन्नुहोस् त
यो त एकदमै आरसी ढलाइ भन्छ यसलाई होइन, एकदमै बलियो हुन्छ।
रड सहितको?
जब सिमेन्ट र फलामको चाहिँ नि उसको ऊ आयु सक्दैन तबसम्म बलियो रहन्छ। ल,
मामा अर्को कुरा चाहिँ धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि धरानमा धेरै चेन्ज आएको छ
एकदमै एकदमै आएको छ। तपाईँको सबभन्दा अब गरिब जनताहरूको नेपाल धरानको जनताहरूको लागि मरिमेटेर जनताले कसरी सुविस्ता दिउँ, कसरी खाने लाउने, कसरी पानी सानी सबै विचार गरेर सोच्नै नसक्ने खालको चाहिँ नि विकास गरेको छ साम्पाङले।
है?
तपाईँको पहिला सानो हुँदाखेरि पहाडमा हामीले यस्तो भन्थ्यो, बाबुआमाहरूले तल खोला खेत ठुलो हुन्थ्यो, अनि त्यसमा चाहिँ धान रोपिसक्यो अरे के रातभरिमा।
हजुर हजुर
अनि त्यसरी धान रातभरिमा त्यो ठुलो खेत रोपिसक्यो, यो मसानले रोपेको है भनेर भन्छ क्या।
हजुर
त यसो भन्दाखेरि त मसानले त काम गर्दैन होला। त्यो जस्तो अब अहिले हर्क साम्पाङले हेर त कस्तो खालको चाहिँ एउटा नियम नीति उसको सोच विचारले गर्दाखेरि अब धरान भित्र बजारतिर अब लाग्यो उसको अगाडि। त्यसमा विरुद्ध कति गर्छ गर्छ, तर विरुद्धलाई चाहिँ हामीले समाधान गर्दै गर्दै यो पाराले गयो भने अब जनताले भर्सकै सबैले चाल पाउँछन् कि अब यसरी काम गर्नु पर्दो रहेछ, यसरी देश बन्दो रहेछ भन्ने कुरो।
हजुर है
अब यस्तै खालको अब एउटा सानोतिनो भनौँ न, यो सोचेर काम यस्तो खालकोमा चाहिँ काम लागेर सबैले गरौँ भने नेपाल अबको 4-5 वर्षमै अधिराज्यभरिमा बन्छ बन्छ।
है। उहाँलाई के सुझाव दिनुहुन्छ? अहिले मेयर साहब हेर्नु न कसरी काम गरिरहनु देखिरहनु भएको छ नि उहाँ पनि, होइन?
देखिए।
ढिलै मैलो कुनै मेयरले त्यस्तो काम गर्यो मामा अहिलेसम्म तपाईँ धरान बस्दा देख्नु भएको थियो यसरी काम गर्ने मेयर?
एकदम आजसम्म त देखेकै छैन। छैन छैन छैन।
देखेन है। आज हेर्नुहोस् त यो मेयर
अब पहिलाको मेयरहरूले त टाई सुट लगाएर होइन गाडीमा गडगड हिँड्थ्यो, ऊ गर्थ्यो। अब ऊ त यी जनतासँगै सँगसँगै हुन्छ, अचम्मै हो नि।
अचम्म हो नि त हेर्दा
अब काम पनि त्यस्तै गरिराखेको छ अफिसमा, यो यस्तै खालको गरिराखेको छ। यो त एउटा एकदमै संसारको नेता लिडर जस्तो पो म त ठान्छु।
है।
यसरी गयो भने अब हाम्रो नेपाल बन्ला जस्तो मेरो आशा छ।
हजुर
ल ल ल।
हस्, धन्यवाद मामा। दर्शक महानुभाव, भर्खरै मैले हेमलाल लिम्बू, उहाँ चाहिँ सामाजिक अभियानमा सक्रिय र विभिन्न सङ्घ संस्थामा पनि निकै सक्रिय व्यक्तित्व हुनुहुन्छ, लाउरे भएर पनि। र त्यसै गरी चाहिँ मेजर बीबी राईसँग मैले कुराकानी गरेँ। उहाँहरूको यो अनुभव, लाउरेको अनुभवमा, लाउरेको नजरमा मेयर हर्क साम्पाङको श्रम अभियान कस्तो अभियान रहेछ भन्ने कुरा उहाँले स्पष्ट पार्नुभयो। यतिखेर मेयर हर्क साम्पाङ यही भिडमा हुनुहुन्छ र पजेरो चढेर हिँड्नुपर्ने है, अनि पजेरो चढेर हिँड्नुपर्ने, चिल्लो लुगा लाएर हिँड्नुपर्ने, अत्यन्त त्यो खालको चाहिँ परिपाटी जनप्रतिनिधि मेयरमा हुनुपर्थ्यो भन्ने कुरा थियो। तर त्यसलाई तोडेर माओसेतुङ जस्तो, माओको जस्तो विचार र सिद्धान्तले अगाडि बढिरहनु भएको भनेर चाहिँ लाउरे मामाहरूको यो विश्लेषण छ। यो लाउरे मामाहरूको भोगाई र अनुभव उहाँले देखेर आउनुभएको कुरालाई यहाँ तुलना गर्नुभएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।